ल है त, आज कुरा गरौँ जे. रोबर्ट ओपेनहाइमरको, जसलाई आणविक बमका पिता भनेर चिनिन्छ। तर उनको कथा यतिमा मात्रै सीमित छैन, यो एकदमै जटिल छ। आउनुहोस्, यसलाई खोज्ने प्रयास गरौँ।
यो पुरानो ग्रिक मिथकले ओपेनहाइमरको जीवनको सफलता र दुःख दुवैलाई बुझ्न एकदमै मद्दत गर्छ।
हो, ठ्याक्कै ग्रिक कथाहरूका दुखान्त नायकहरू जस्तै ओपेनहाइमरको जीवनको सबैभन्दा ठूलो उपलब्धि नै उनको सबैभन्दा ठूलो पीडाको कारण बन्यो।
ओपेनहाइमरको कथा पनि यही क्लासिक ढाँचामा बगेको देखिन्छ। उनको त्यो, भनौँ न, लगभग अलौकिक जस्तै लाग्ने बुद्धि र कहिल्यै नथाक्ने महत्वाकांक्षाले नै उनलाई डोर्याइरहेको थियो।
भौतिकशास्त्रको दुनियाँमा उनको जुन उदय भयो नि, त्यो कुनै चमत्कारभन्दा कम थिएन।
ओपेनहाइमरको पढाइमा जुन असाधारण क्षमता थियो, त्यो सानैदेखि देखिन्थ्यो। यसैले त उनलाई विज्ञानको एउटा नयाँ युगको केन्द्रमा पुर्यायो।
र यहाँ एउटा रोचक कुरा के छ भने उनीसँग कुनै व्यवस्थापकीय अनुभव थिएन, तैपनि इतिहासकै सबैभन्दा संवेदनशील र महत्त्वपूर्ण वैज्ञानिक दौडको नेतृत्व गर्ने जिम्मा उनले पाए।
अनि हेर्नुहोस् त, 3 वर्षभन्दा पनि कम समयमा लस आलामोस प्रयोगशालामा उनको टोलीले असम्भवलाई सम्भव बनाइदियो। उनीहरूले आणविक बम बनाए।
तर यो सफलताको क्षणले तुरुन्तै एउटा गहिरो र लामो नैतिक प्रश्न खडा गरिदियो। वैज्ञानिक हिसाबले हेर्दा यो प्रोजेक्ट एउटा आश्चर्यजनक सफलता थियो। यसले एकै झट्कामा संसारको नक्सा नै बदलिदियो। तर ओपेनहाइमरले पछि सम्झिएको यो प्रसिद्ध वाक्यले के देखाउँछ भने उनले जे चिज बनाए त्यसले उनलाई भित्रभित्रै कति ठूलो मानसिक पीडा दिएको थियो।
उनले त्यो आणविक शक्तिलाई फेरि बोतलमा बन्द गर्न निकै जोडतोडले प्रयास गरे, तर त्यो बेलाका राजनीतिक शक्तिहरू यति बलिया थिए कि उनको केही लागेन।
यो राजनीतिक असफलतापछि उनको जीवनमा एक शक्तिशाली प्रतिद्वन्द्वीको उदय भयो, जसले उनको व्यक्तिगत र व्यावसायिक जीवन नै तहसनहस बनाइदियो।
ओपेनहाइमर र लुइस स्ट्रास बीचको झगडा व्यक्तिगत बदला मात्र थिएन। यो त अमेरिकाको आणविक हतियारको भविष्य कस्तो हुने भन्ने विषयमा एउटा ठूलो राजनीतिक लडाईँ पनि थियो।
उनको विरोधको कारण केवल नैतिक मात्रै थिएन। उनले सुपरबम बनाउन हतार गर्नु हुँदैन भनेर बलियो रणनीतिक तर्कहरू पनि दिएका थिए।
स्ट्रासले आफ्नो पदको दुरुपयोग गरेर एउटा सुनुवाई सुरु गराए, जसलाई पछि ओपेनहाइमर आफैले मेरो रेल दुर्घटना भनेर वर्णन गरे।
खासमा त्यो सुनवाई त एउटा नाटक मात्रै थियो भन्दा फरक पर्दैन। प्रक्रिया नै सुरुदेखि उनलाई फसाउने गरी बनाइएको थियो।
बोर्डले उनी देशद्रोही भएको कुनै प्रमाण त भेटेन, तर पनि ओपेनहाइमरलाई सुरक्षा जोखिम घोषणा गरियो र उनले सेवा गरेको सरकारबाटै उनलाई निकालियो।
तर यो बुझ्न जरुरी छ कि उनको पतन भए पनि अमेरिकाको आणविक कथामा उनको प्रभावको अन्त्य भने भएन।
र यहाँ एउटा गजबको व्यङ्ग्य छ। एकातिर उनी एच बमको विरुद्धमा लडिरहेका थिए, तर अर्कोतिर उनी युद्ध मैदानमा प्रयोग हुने साना आणविक हतियारका सबैभन्दा ठूला र प्रभावशाली समर्थक थिए।
उनलाई लाग्थ्यो कि यस्ता साना हतियारले युद्धलाई फेरि युद्धभूमिमै सीमित राख्न सक्छ र सेनालाई यो कुरामा मनाउन उनको प्रभाव एकदमै ठूलो थियो।
उनको मृत्यु भएको दशकौंपछि बल्ल ऐतिहासिक रेकर्ड सच्याइयो र उनको नाममा लागेको दाग औपचारिक रूपमा मेटाइयो।
उनको त्यो चेतावनी आज पनि उत्तिकै सान्दर्भिक छ। अहिले हामी एआई र जिन एडिटिङ जस्ता संसारै बदल्न सक्ने प्रविधिहरूको सामना गरिरहेका छौँ। यसले हामी सबैको अगाडि एउटा गम्भीर प्रश्न खडा गर्छ।